धरान 14 हो यो, विजयपुरको चोकमा। यो भाइले राम्रो सिकाउँदो रहेछ।
ए हामी साफी पो नाच्यौँ त, पसिना पसिना भइरहेको छौँ हामी।
मलाई पसिना आयो।
14 नम्बरमा आएको नानीहरू खाजा खाँदैछ सबैजना है, सब खाजा खाइरहेकै भन्दा पनि पानी ए धेरै पसिना आएर पानी खाँदैछौँ हामी है त। सबैजना पानी चिसो खाँदै हुनुहुन्छ। फेरि एकछिन चाहिँ ड्याम कि ड्याम नाच्ने हो है त, आहु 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 रे भन्दै।
घर जाउँ भनेको ढोलको, पहाड जाउँ भनेको ढोलको के अरे कोमी र त्यो किनेर नाच्नु पर्ला रे।
हो ए हो, लु लु नाच्नु पऱ्यो। ल हामी चाहिँ सबैजना यहाँ खाजा खान्छौँ है त। 10 कति रे
खुन्याको
कन्याको हिँडे। ल भाइहरू त खतरा नाच्नु हुने रहेछ है भाइ। हामी त शिशु मानु, डोरेमनको शिशु मानु हो। ल यतातिर चाहिँ नि
राम्रै जे होस् उ गर्नु भएको रहेछ लगानीहरू।
हो
यसपालि निकै लागि पर्नु भएको रहेछ धरान 14।
हो,
एनर्जेटिक भयो।
पहिलाभन्दा बेसी नै छ नि त राम्रो।
एकदम त्यहाँ लगानी पनि हेर्नुहोस्, त्यहाँ चिसोहरूदेखि लिएर सायद रेगुलर नै होला।
तर यो रेडिमेड भयो क्या, अलिक यो छोक्छनवाला भएको है राम्रो त।
ल है यतातिर भव्य चाहिँ नै भइरहेको छ। म चाहिँ आज फर्स्ट टाइम नाचेको है, तर जाने कि जानिनँ, जान्नु त पटक्कै जान्दिनँ नै, तर पसिना चाहिँ आयो। घुम्दा घुम्दा पनि पसिना मजा आउने रहेछ भन्ने चिज भयो है। यहाँ चाहिँ तैमुराजी, उता तैमुराजी अनि भाइ दर्शन दाईहरू राम्रै नाच्नुहुन्छ। म चाहिँ सामान्य मात्रै नाच्छु है। यो चाहिँ हाम्रो 14 नम्बरको है त सिकाइ
बिर्सी गएको रहेछ यार,
तपाईँले
घुम्न नि घरि घरि आउँदैन।
हो। यहाँ चाहिँ चिजहरू अब फेरि लाइन लाग्दैछ है, अब फेरि अब स्टार्ट हुन आँट्यो। यसपछि फेरि चाहिँ सेकेन्ड चरणको चाहिँ भव्य डान्स साकेला सिली सिक्ने कार्यक्रम हुन्छ है त।
ढोल कुट्न आउँछ?
म त आउँछ, ढोल कुट्नु चाहिँ आउँछ।
आउँछ भने कुट न।
होस् नाच्नै सिकौँ न सुरुमा। कस्तो किराँत राई भएर जन्मेर पनि चाहिँ एक दुई फन्को घुम्नुसम्म नआउने दुर्लभ केटा परेँ म, तर जान्नुपर्छ भन्ने चिज चाहिँ हो है। सिक्दैछौँ हामी, सिक्दैछौँ। We are learning day by day है। हाम्रो डान्सहरू बेटर गर्दैछौँ। अस्ति 1 2 3 गरेर चाहिँ सिकेपछि अलिअलि खुट्टा हल्लाउनु र चाहिँ हात हाल्नु आउँदैछ। सिली भन्ने चिज प्र्याक्टिस नभएपछि चाहिँ पटक्कै नै हुँदो रहेछ भन्ने चिज है त मेरो भगवान्हरू। बहिनी चाहिँ बिस्कुट बाँड्नु भएको हो, सिक्दै हुनुहुन्छ तपाईँ पनि? मजा आउँदैछ? म खान्न, ओ दाइलाई दिनु होइन, ए राखिदिनु गोजीमा, बहिनीले दिएको।
होइन भयो प्लिज।
ल बहिनीहरू चाहिँ अहिले खाजा पनि बाँड्दै हुनुहुँदो रहेछ। म त दर नि अँ होला
लङ्स कसो के हेर्नु त ल, लङ्स कसो के हेर्नु? किन अब हाम्रोभन्दा उनीहरूलाई बढी इन्ट्रेस्ट लागिसक्यो क्या यो विषयमा।
हो। यो बस्तीमा चाहिँ पहिलोचोटि नाच्दैछौँ है त हामी चाहिँ। ल अब एकछिन स्टप गरौँ है त, अनि फेरि सिक्नु थालेपछि कन्टिन्यू गर्छौँ कि हामी पो नाच्नु थाल्छौँ त होइन? तिमीलाई किन मैले नसिकाएको हौ? किन नसिकाएको? खतरा नाच्छ नि त उता हाम्रो स्नेहा, खरो नाच्छौ सिकाएन, म दुखी भएँ। हो ल अब फेरि नाच्नु होला होइन? अब नाच्नु होला होइन फेरि?
अब चाहिँ स्टार्ट भयो है, अब स्टार्ट भयो। पानी पनि पर्न आँट्यो त यार। ल छिटो गरौँ गरौँ, अब स्टार्ट हुन आँट्यो है साथीहरू। तर यो पानीले चाहिँ डिस्टर्ब पो गर्दा जस्तो भयो है, पानी पर्न सक्दैछ यहाँनिर। खोइ तैमुराहरू, खोइ खोइ लाइन लाग्नु न, लाइन नलाग्नुको? यो खाइसकेर मात्रै? ए सुरु भएको होइनको? ए हो, ल सुरु भयो है मेरो भगवान्हरू। अँ बहिनी पो नाच्दैछ त खतरा खतरा। ल दर्शन लाइनमा बसौँ बसौँ।
खुट्टा चाल्ने चाहिँ यो बहिनीले पुरा सिक्दै जान्छ यो लङमा।
राम्रो चाल्दैछ है,
सुरुमा त्यसरी चाल्ने हो क्या, जानिँदैन नि त।
हात फ्याँक्नु पनि जान्दैछ नि त बहिनीले है। ल डियर साथीहरू यसरी सिक्ने चाहिँ। अब एकछिनपछि हामी पनि नाच्छौँ। हामी नाचेको अघि नै खिचेको? ए हामी नाचेको अघि नै खिचेको रहेछ। अब अरू नाचेको खिचौँ न एकछिन, पानी पनि पर्नु आँट्यो। हामी पनि पस्छौँ होला अब है त। ल मेरो साकेला सिकाइको फर्स्ट दिनको अनुभव अघि नै अलिअलि सेयर गरेँ मैले, अझै सेयर गर्छु म है त। अब एकछिन नाचेर। ल चैने हाम्रो भव्य डान्स भयो है।
यहाँ देखाउ त, यहाँ म यहाँ त यहाँ तैमुराजीलाई देखाउनु पऱ्यो क्या।
तैमुराजी आजको विशेष हाम्रो मास्टर।
उहाँको गुनासो क्या, अब के अरे तपाईँ पत्रकार पनि बन्नुपर्ने,
के पो भन्दै थिएँ मैले? हामीले यहाँ धेरै जिम्मेवारी निर्वाह गर्नुपर्नेछ, संस्कृति पनि जोगाउनु पर्दैछ, हामीले पत्रकारिता पनि गर्नुपर्नेछ।
नाच्नु पनि पर्ने रे,
अनि अरू त अब त्यो
अनि कागजपत्र पनि मिलाउनै पर्ने रे ठाउँमा।
धेरै धेरै काम, कार्यपालिका न्यायपालिका।
म चाहिँ खास एक फन्को पनि घुम्नु सक्दिनँ भन्दै थिएँ, यो तैमुराजी र यता हाम्रो भाइको कृपाले गर्दाखेरि 10 फन्को जति घुमेँ कि कति 10 फन्को घुमेँ मैले आज।
हजुर, तपाईँ चामलिङको भान्जा भएपछि त्यतिको त गर्नु पर्यो होइन त,
हो चामलिङहरूको पछि लागेर अलिक मजा चाहिँ भयो मलाई।
भानिज भएर अब चलाख हुनु पऱ्यो नि त।
फर्स्ट टाइम मेरो फर्स्ट पर्फर्मेन्स कस्तो रह्यो? सिकाइ जान्दा छु होला।
राम्रो छ, एकदम राम्रो, जानिसक्नुभयो।
सिकाइ कस्तो छ?
राम्रो छ, राम्रो छ, अलिकति तालमेल मात्रै नमिलेको
भव्य छ है।
आजदेखि नाच्नेहरूले त्यो के अरे टिप्न थालिसक्यो।
होइन एक दुईजना बहिनीले त राम्रो नाच्यो यार, म छक्क परेँ त।
म छक्क लाग्यो क्या, भर्खर आउँदैछ होइन, एक दुईचोटि चाहिँ यसो हेर फुत्रु फुत्रु गर्न थालिसक्यो।
होइन, त्यो क्याच गरिहाल्छ क्या।
हो ल अब हामी के गर्छौँ, जान्छौँ को?
हामी अब लाग्नुपर्छ ल यहाँ।
अब जानु
ल हामी चाहिँ जान्छौँ है अब चाहिँ।
हाफ टाइम दिँदैन होला।
भव्य भव्य नाच्यौँ भन्दा म चाहिँ घुमेँ, तैमुराजीहरू चाहिँ साँच्चीकै नाच्नुभयो है त। ल चाहिने अब हामी झरौँ झरौँ होइन त कमरेड?
हुन्छ।
ल झरौँ। ल सबै नाच्ने भाइ बहिनीहरू चाहिँ यता हुन् है। अब हामी फर्क्यौँ।